पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक सक्रियतालाई रोक्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनेकौं रणनीति अपनाइरहेका छन्। एमालेको नेतृत्वमा स्थापित हुने उद्देश्य बोकेर सक्रिय राजनीतिमा फर्किएकी भण्डारीलाई रोक्न ओली नेता कार्यकर्तामाझ दबाव सिर्जना गरिरहेका छन्। सोमबार र मंगलबार बसेको पार्टीको केन्द्रीय कमिटी बैठकमा ओलीले पार्टीको निर्णय अगावै प्रवक्ता बनेर भण्डारीको पक्षमा वकालत नगर्न उनी पक्षधर नेताहरूलाई चेतावनी दिएका छन्। भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने पक्षमा प्रवक्ता बन्ने काम दोहोरिए अनुशासनको डण्डा चलाइने समेत ओलीको चेतावनी छ। पार्टीको सचिवालयदेखि पोलिट ब्युरो र केन्द्रीय समितिमा भण्डारीको पक्ष विपक्षमा ध्रुवीकरण भइरहेका बेला ओलीले कारवाहीको चेतावनी दिएर पार्टीभित्र भण्डारीको प्रभाव बेलैमा निरुत्साहित गर्ने रणनीति अपनाएका छन्। नेता कार्यकर्तामाझ आश र त्रास दुवै सिर्जना गरेर भण्डारीलाई कमजोर बनाउने र आगामी महाधिवेशनमा पनि आफै निर्विकल्प अध्यक्ष बन्ने दाउमा ओली छन्। सोमबारको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किने कुरा अस्वाभाविक र अप्राकृतिक हुने बताएका छन्। उनले भण्डारीको सदस्यता रिन्यू भइसकेको भनेर कतिपय नेताले दिएका प्रतिक्रिया आपत्तिजनक भएको समेत बताए। भण्डारीलाई सक्रिय राजनीतिमा ल्याएर अध्यक्ष बनाउने अभियानमा लागेका नेता कार्यकर्ताहरूलाई लक्षित गर्दै ओलीले भनेका छन्, जे गर्ने भए पनि पार्टीले निर्णय गर्छ। सदस्यता नवीकरण भयो कि भएन, सक्रिय रूपमा आउनुपर्छ कि पर्दैन, पार्टीले निर्णय गर्छ। निर्णय अगावै च्यानल बाहिर गएर प्रवक्ता बन्ने, जे बोल्ने पार्टीले बोल्छ। ओलीले पोलिट ब्युरो बैठकलाई विवाद र असहमति सकिएको कट अफ बैठकका रूपमा लिनुपर्ने भन्दै अनुशासनहीन गतिविधि दोहोरिए ठिक नहुने बताए।
पूर्व राष्ट्रपतिज्यूको आग्रहमा नै पार्टी अफिसमा दशौं वर्ष म जान सकिरहेको छैन, हेरेको छैन मैले भन्दा पार्टी अफिसमै गरौँ भन्ने सल्लाह बमोजिम पार्टी अफिसमा उहाँहरूको बिचमा भेटघाट भयो। भेटका क्रममा सबै कुराहरू खुल्ला र खुलस्त ढङ्गले भएका छन्। नेकपा एमाले कसरी निशाना बनिरहेछ, नेकपा एमालेलाई विभाजित गर्ने तत्त्वहरू कसरी सलबलाइरहेका छन् भन्नेदेखि लिएर विधान अधिवेशनको तयारीका सन्दर्भमा उहाँहरूले एकअर्कामा अत्यन्त खुल्ला खुलस्त ढङ्गले छलफल गर्नुभएको, हाम्रा बीचमा धेरै मतभेदहरू केही पनि छैनन् भनेर भन्नुभएको छ। जहाँसम्म राष्ट्रपति राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने विषय चाहिँ पार्टी अध्यक्षले आफ्नो तर्फबाट अहिले चलिरहेका यी जति पनि अभ्यासहरू छन् त्यसको बारेमा पार्टीका तर्फबाट स्पष्ट दृष्टिकोण उहाँ राख्नु भएको छ। राष्ट्रपतिज्यूलाई, पूर्व राष्ट्रपतिज्यूलाई राख्नु भएको छ।
आइतबार पूर्व राष्ट्रपति भण्डारीसँग पार्टी कार्यालय च्यासलमा भएको भेटमा भण्डारीलाई सक्रिय राजनीतिमा आउने कुरा ठिक नहुनेमा सजग गराइएको पनि ओलीले बैठकमा सुनाए। सेनाको परमाधिपति भइसकेको व्यक्ति फेरि पार्टी राजनीतिमा फर्किँदा राष्ट्रिय राजनीति, राष्ट्रपतिको गरिमा र गणतन्त्रमाथि प्रश्न उठ्ने विषय स्पष्ट रूपमा राखेको बताए। आइतबारको 1 घण्टा 40 मिनटको भेटमा भण्डारीले पछि सोचेर जवाफ दिने बताएको पनि ओलीले सुनाए। पार्टी कार्यालयको भेट पूर्व राष्ट्रपति भण्डारीकै प्रस्तावमा समेत भएको ओलीले बताएका छन्। भण्डारीको राजनैतिक पुनरागमनलाई रोक्न अध्यक्ष ओली सार्वजनिक मञ्चमा र बैठकहरूमा भण्डारी विरुद्ध कडा टिप्पणी गर्दै आए पनि कतिपयले भण्डारी राजनैतिक सक्रियता ओलीकै सहमतिमा भएको विश्लेषण समेत गरिरहेका छन्। आइतबारको 1 घण्टा 40 मिनटको ओली भण्डारी बीचको 1 to 1 भेटवार्ता र बैठक सकिएपछि मन्द मुस्कानसहित सँगै बाहिरिएका ओली भण्डारीलाई हेर्दा यो सबै समझदारीमा भइरहेको जस्तो देखिन्छ, तर यी सबै विषय अझै पनि रहस्यकै गर्तमा छन्।